फर्सी नेटवर्क हेर्न कै लागि।
अहिले बिहे गर्न लागेर लाज मानेर भने, अनि ल ह्याप्पी एनिभर्सरी भनेपछि म पनि गदगद हुन्छु, सेम टु you बुढी, सक्यो। अनि अर्को एउटा कुरा चाहिँ, यदि म सरकारी जागिर खाएको भए यिनीसित बिहा हुँदैन थियो नि त। अनि म बेला बेला अन्डा करी चाहिँ बनाएर खुवाएको छु नि यार, त्यस्तो चाहिँ नभन न।
ए होइन, त्यो टिभीमा भन्दा पनि प्रायः अब यतैतिर सुटिङ हुन्छ नि, म देखिरहन्छु नि त। मलाई त त्यस्तो केही पनि हुँदैन कि, कहिले पनि त्यस्तो फिल चाहिँ हुँदै हुँदैन।
मेरो विचारसित ऊ डेफिनेटली सहमत र ऊ कस्तो भनेर मैले बुझिसकेपछि उनको विचारसित म सहमत हुँदो रहेछ क्या। के घिच्चा हाँसे कि भाइ, अस्तिदेखि I love you भन्छु, इङ्ग्लिस नबुझेर हाँसेर मात्रै बस्थेँ, लाटी हो कि क्या हो, बोल्दै बोल्दिनँ क्या, यस्ता नि मेरा बुढीले अहिले मारिदिन्छु।
मै अहिले
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, यो पिरती हो, साथमा छु म राधिका र आज हामीसँग पिरतीमा आफ्ना पिरतीका कुराकानी सेयर गर्नको लागि, आफ्नो वैवाहिक जीवनको अनुभव बाँड्नको लागि हुनुहुन्छ कलाकार किशोर भण्डारी उर्फ डिठ्ठा साब र उहाँको श्रीमती लक्ष्मी भण्डारी। डिठ्ठा साब तपाईँले एकदमै माया दिनुभएको क्यारेक्टर हो र पछिल्लो केही महिना यता चाहिँ यो क्यारेक्टरलाई चाहिँ हामीले टेलिभिजनमा देख्न पाएका छैनौँ, तैपनि उहाँको यो क्यारेक्टर भन्ने बित्तिकै सबैजनाको दिमागमा चाहिँ आइहाल्नुहुन्छ। आज चाहिँ हामी किशोर दाई र उहाँको श्रीमती लक्ष्मी भाउजूसँग पिरतीका कुराकानी गर्नेछौँ। अहिले चाहिँ यो जोडीलाई हामी स्वागत गर्छौँ। फर्सी नेटवर्कको पिरतीमा स्वागत छ लक्ष्मी भाउजू र किशोर दाईलाई।
धन्यवाद।
धन्यवाद, मुख यहीँ लानु पर्दैन क्या यसरी, तिमीले गर्दा म नि यसरी आएर यत्तिकै बोले हुन्छ।
ओके, के छ त हालखबर, कस्तो चलिरहेको छ यो वैवाहिक यात्रा?
वैवाहिक यात्रा सुख दुःख हाम्रो देशको बाटो जस्तै, कोही सल्ल बग्छ, कहिले काहीँ
कहिले भत्किने कहिले बन्ने, कहिले भत्किने कहिले बन्ने हो?
कहिले पच्याक्कै त्यो खाल्डोमा परेर ओहो भने जस्तो हुन्छ होइन, कहिले चाहिँ सालालाल मनकामना गए जस्तो हुन्छ, यस्तै चलिरहेछ।
ओके, कति वर्ष भयो अहिले तपाईँहरूको विवाह भएको चाहिँ?
16 वर्ष भयो,
पुगिसक्यो,
अहिले बिहे गर्न लागेर लाज मानेर भने 16 वर्ष यही वैशाखदेखि हाम्रो बिहा भएको 16 वर्ष।
कम्प्लिट भइसक्यो होइन? ओके, एनिभर्सरीमा चाहिँ के गर्ने गर्नुभएको छ तपाईँहरूले? दाइले के सरप्राइज दिनुहुन्छ तपाईँलाई कि के छ?
त्यस्तो हाम्रो केही पनि छैन।
सेलिब्रेसनै हुँदैन हो कहिले पनि?
हामी के गर्छौँ एनिभर्सरीमा भने, भोलि बिहाको एनिभर्सरी छ, बुढी रिसाउँछ भनेर एउटा फेसबुकमा बिहे गरेको फोटो छ क्या पुरानो, त्यो फोटोमा I love you लेख्छु मैले।
त्यति
अनि ट्याक्क 12 बजी म सुत्दिनँ चाँडै, उनीहरू निदाइसकेको हुन्छ, 12 बजी हाल्छु। अरूले सबैले अरूले चाहिँ हामीलाई एनिभर्सरीको शुभकामना दिइरहेको हुन्छ। अनि भोलिपल्ट बिहान उठेर उनले फोन गर्छिन्, फेरि म बिहान ढिलासम्म सुत्छु नि त। अनि ल ह्याप्पी एनिभर्सरी भनेपछि म पनि गदगद हुन्छु, सेम टु you बुढी, सक्यो।
त्यतिमै सकिने रहेछ होइन? कुनै एनिभर्सरीको बेलामा हुन्छ नि मलाई मेरो बुढाले चाहिँ यसो सरप्राइज दिए हुन्थ्यो, गिफ्ट दिए हुन्थ्यो भन्ने कहिले फिल गर्नु भएन भाउजू?
त्यस्तो त मलाई कहिले पनि लागेन।
है,
अनि मलाई पनि एनिभर्सरी, बिहा गरेको एनिभर्सरीमा त्यो सम्झ्यौँ यस्तो उस्तो भयो चाहिँ, जस्तै कहिलेकाहीँ घरै भइयो भने पनि अब यहीँ छ ल एनिभर्सरी भन्यो, अब त्यो दिन चाहिँ अब उनलाई खानु मन लागेको चिज के छ त्यो ल्याएर पकाएर खानेकुरा त रहिहाल्छ होइन, त्यो त केही ठुलो कुरो भएन। भयङ्कर सरप्राइज दिउँ जस्तो अब 6-7 वर्षमा एनिभर्सरी आउने भए चाहिँ गरिन्थ्यो होला, वर्षै पछि आउँछ, त्यही भएर मलाई चाहिँ कुनै बेला दिउँला, अझ बाँकी छ नि त होइन, त्यही भएर त्यही
त्यही त, धेरै बाँकी छ नि लाइफ त होइन? ओके, तपाईँहरूको फर्स्ट भेटतिर जाऊँ न, तपाईँहरूको एरेन्ज म्यारेज नै हो सायद, यो चाहिँ मेरो गेस हो है, फेरि
एकदमै एकदमै एरेन्ज म्यारिज हो।
सही भएछ गेस।
फर्स्ट भेट बिहाको कुरा चल्यो, अनि म हेर्न गएको, यिनको रिलेटिभ यतै हाम्रै गाउँमा हुनुहुन्थ्यो, यिनी आइथिन्। अनि म पनि हाम्रो घर त्यहाँ, यहाँ बारी थियो होइन, यहाँ बारीमा थिएँ म। अनि हजुरबुवाले जाए हेरेर आइज भन्नुभयो, अनि एकदम दोमन दोमन हुँदै म गएँ। अनि उनलाई हेरेँ मैले, कस्तो हेरेँ अनि सानो, अब उनी 20 वर्षको होइन त, उनी 20 वर्षको, म 27 वर्षको।
अनि मैले
तपाईँ त हुनुभएको रहेछ उमेर त राम्रै,
म बिहा नगर्ने कन्सेप्टमा थिएँ, मेरो भाइहरूको बिहा भइसकेको थियो क्या।
किन त्यस्तो थियो दाइ?
होइन खोइ मलाई आफू सक्सेसको बाटोमा थिएन, करियरमा फोकस थिएँ म, केही भएको छैन, अब अर्काको छोरी होइन लिएर आएर भोलि एउटा राम्रो चुरा लाउन पाउँदा नि मैले किनिदिन सकिनँ भने हिन्ताबोध फिल भएको थियो मलाई।
करियरमा फोकस
अनि परिवार जम्मा गर्नुभन्दा यो अब भाइहरू बिहा गर्छ आफ्नो तालमा, म आफ्नो तालमा हिँड्थेँ, एकदमै यही नै हो, वाइल्ड नै हिँड्थेँ म। गएर उनलाई हेर्दाखेरि मलाई फर्स्टमा उनको कपाल मन परेको क्या, यहाँसम्म कपाल होइन।
अहिले पनि लामै रहेछ भाउजूको कपाल त।
अरू त्यो मैले फर्स्टचोटि देखेको कुर्ता सुरुवाल यिनले अझ पनि राखेकी छिन् उनको माइतमा।
किन तपाईँलाई एकदम मन परेको थियो?
त्यो रहेको हो कि राखेको हो थाहा छैन, अहिले पनि म जाँदा देख्छु होइन, त्यो कुर्ता सुरुवाल देखिरहन्छु म।
16 वर्ष अगाडिको कुर्ता सुरुवाल भनेपछि त
उनको माइतमा छ, अनि त्यो कुर्ता सुरुवालमा थिइन् उनी। अनि भर्खर नुहाएर घाममा बसिरहेको थिइन्, मैले फर्स्ट लुकै देखेँ। फेरि म अड मानेर कस्तो होला यो टाइपको म चाहिँ थिइनँ, यो टक्क होइन म हेर्न आएको कता उता फर्क्या भन्ने टाइपको थियो यसरी कुरा। अनि उनी लजाइ लजाइ घुमिरहन्थिन्, म अनुहार हेर्न खोज्थेँ। त्यही हो हाम्रो फर्स्ट भेट।
भाउजू त्यो फर्स्ट कुर्ताको के हो त्यो संजोग? तपाईँले राख्नुभयो कि अथवा त्यो संजोगले रहेको हो
होइन, त्यस्तो रकै हो त्यो संजोगले।
है?
हजुर,
अहिलेसम्म रहने भनेपछि त कति बलियो रहेछ हौ त्यो कुर्ता।
खास चाहिँ के भएको भने यिनी माइत जाँदा प्रायः त्यही नै लाउँथिन् होइन।
बिहेपछि जाँदा
अनि उनको माइतमा फेरि उनी पछि दिदीबहिनी छैन नि त, अनि त्यो चिज त कसले लाउनु होइन, उहाँ एउटी छोरी, अनि त्यो कसले लाउनु होइन।
कान्छी हो।
अनि त्यो चाहिँ रहि नै राख्ने। अब अहिले त नलाए पनि त्यो हुन्छ नि कतै झुन्डिरहेको त्यो देखिरहन्छ।
ओके, दाइले त भनिहाल्नु भयो फर्स्ट भेटको बारेमा होइन, तपाईँलाई चाहिँ कस्तो लागेको थियो दाइ फर्स्ट टाइम तपाईँलाई हेर्न जाँदाखेरि चाहिँ कतिको लजाउनु भएको थियो हुन्छ नि, अप्ठ्यारो फिल हुन्छ अरे केटी मान्छेहरूलाई त,
एकदम लाज लाग्थ्यो मलाई त, मैले त मुखै नदेखाएको, उहाँ हेर्न खोज्ने म चाहिँ भाग्ने
त्यस्तो पनि हुन्छ त?
भएको थियो नि त।
जस्तो तपाईँ चाहिँ बिहेको लागि रेडी हुनुहुन्थ्यो कि के थियो परिवारले गर भन्यो
त्यस्तो रेडी भएको थिएन, बुवाहरूले अब बिहे गर्नुपर्छ यत्रो उमेर भइसक्यो भने भएर मात्र हो।
है? त्यति बेला बिहे गर्न त्यस्तो तपाईँलाई इन्ट्रेस्ट नै थिएन?
जम्मा भर्खर 20 वर्षको त थिएँ। अनि
फर्स्ट कुराकानी चाहिँ के भयो थियो तपाईँहरूको फर्स्ट भेट पछाडिको फर्स्ट कुराकानी
हाम्रो भेटमा कुराकानी नै भएन।
कहिले भयो कुराकानी चाहिँ?
कुराकानी बिहे गरेको 2-3 दिन 3-4 दिनपछि हामी उनको माइतमा गएपछि तै पनि भएन राम्रो गफ भएन। अनि
भनेपछि कुराकानी नगरिकन तपाईँहरूको बिहे भयो?
मेरो एकदमै ट्रेडिसनलै भयो बिहा चाहिँ है।
ट्रेडिसनलमा पनि त दाइ हुन्छ नि, बिहेको लागि हेर्न जाँदाखेरि उसको बारेमा तपाईँले सोध्ने हुन्छ नि, तपाईँको बारेमा उहाँले सोध्ने, त्यस्तो हुन्छ नि
उनलाई थाहा छ, सबैलाई थाहा हुने कुरा गर्छु। म लभ ट्रेजेडी परेको पीडामा थिएँ हो।
त्यो बेला। ओ my
अनि म कसैसित बिहा गर्दिनँ भन्ने कुरा थियो। अनि आमाले बिहा गर्नुपर्छ भन्ने कुराहरू भयो, भाइको बिहा गरिकन बच्चा भइसकेको थियो होइन। ल बिहा गर्नुपर्छ नत्र त यस्तो उस्तो भनेर आमाले भन्नुभयो, हजुरबुवाले पनि भन्नुभयो, बुवा सबैले भनिसकेपछि अनि मैले दिमागमा के लिएँ भने खास चाहिँ है मेरो मनमा के भने म चाहिँ त्यो लाइफदेखि नै फ्रस्ट्रेट थिएँ त्यो टाइममा एकदमै।
फ्रस्ट्रेट भइसक्यो
न कामको सक्सेस थिएँ म, न कतै न कतै न कतै कतै राम्रो थिएन। अनि मैले अर्का
भन्न जाँदा डिप्रेसनमै पुग्नु भएको थियो क्या दाइ त्यो टाइममा?
त्यो सेला डिप्रेसन भन्ने भए भएको थियो मलाई।
त्यो बेलामा
म बस्दैन थिएँ, कहिले चितवन पुगेर उतै बसेको हुन्थेँ, कहिले के गरेर एकदमै मैले साह्रै अब ट्रकको खलासीसम्म काम गरिरहेको बेला हो त्यो होइन।
करियरको स्टार्टिङ
त्यो बेला फेरि बिहा गर भन्छन्। अब हुन त हाम्रो घरमा भात खान दुःख छैन, अर्काको छोरी लिएर आएपछि मबाट पाउने भौतिक सुविधाहरू चाहिँ उसले पाउँदैन अनि मलाई पिर। अनि म हेर्न गएँ, हेर्न गएर आइसकेपछि कस्तो छ भनेर घरवाले सोधे, तपाईँहरूले पनि ठिक छ भने मलाई पनि ठिक छ, मैले त्यसै गरी नै यसलाई होस् मैले भने पनि उनको बुवा आमालाई पनि भने म आमाको लागि बिहा गर्दैछु सोध्नु, अहिले पनि भन्नुहुन्छ आमाले। अनि मलाई फिल चाहिँ अब बिहा गरिसकेपछि मलाई चाहिँ के फिल भएको थियो त्यो बेला भने एउटा छोरी मान्छेलाई बिहा गर्ने निर्णय उनीहरूले चाहिँ दिन नपर्ने, मैले चाहिँ दिनुपर्ने। मलाई मन पऱ्यो भने चाहिँ बिहा हुने, उसलाई नि त मन पऱ्यो परेन भन्नु पर्थ्यो भन्ने चाहिँ मैले यहाँ कुरा राखेँ मैले उनको बुवा आउँदाखेरि ल यो छ।
त्यही त
म चाहिँ त्यो बेला दुब्लै थिएँ, फेरि यति मोटो चाहिँ आधा पनि थिइनँ म, खोइ के हो अब त्यो जिउ ज्यान होइन।
उमेरै त्यस्तै हुन्छ नि त।
अनि त्यस्तो बुवालाई भनिसकेपछि ए मेरो छोरीले राम्रो छ भनिसकेको छ भन्दै आउनुभयो। ल भने भए म के नि, म मेरो तर्फबाट ओके भने मैले चाहिँ के सोचेँ त्यो बेला भने मैले बिहा गर्नुपर्छ होइन, ठिक छ अब आगे भगवान्को इच्छा भन्ने लागेर मैले स्वीकारेँ। अनि मलाई जीवनमा एउटा कुरा सिकेँ त्यो बेलामा चाहिँ, हामीले तिन चिज मान्छेको जीवनले तिन चिज चाहेको पुग्दैन, जीवनसाथी, छोरा, जब।
के को छोरा चाहिँ किन?
छोरै पाउँछु भनेर पाइन्छ, अनि भने जस्तो छोरा पाइन्छ। बाबुआमै रुवाएर बाबुआमालाई कहाँ गएर मरौँ जस्तो छोराहरू पनि छन् होइन। छोराहरूको कारणले बाबुआमाले नाक गर्व गर्नुपर्छ भन्ने कुराहरू रहन्छ र अझ अभिभावक छोराहरूप्रति कहिले खुसी पनि हुँदैन। यस्तो तिनवटा चिजको कुरा जस्तै मैले चाहेको उनी यस्तो थिएनन् त्यो टाइममा, सिधा भन्नुपर्दा अहिले अगाडि होइन पहिले होइन, तर मलाई बिस्तारै के फिल भयो भने मैले चाहेको खोज्ने हो भने त यो संसारमै नहुन सक्छ त्यो मान्छे भने मलाई जब समयले मलाई उनी दिएकी छिन् भने मैले एक्सेप्ट गरेर खुसी हुनुपर्छ र उनी जनावर होइन, मान्छे हो, मान्छेलाई मान्छेले प्रेम गर्नुपर्छ, आफै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको त्यो टाइम हो।
दाइले सबै भनिसक्नुभयो होइन, एकदमै लभ ट्रेजेडीमा परेको थिएनदेखि सबै कुरा भनिसक्नुभयो।
उनलाई मेरो गर्लफ्रेन्ड पनि चिनाइदिएको हो मैले।
त्यो हो बिहेपछि
बिहेपछि मैले उनलाई मेरो गर्लफ्रेन्ड यो हो, यसले छोडेकी हो मलाई
त्यो थाहा पाउँदा हजुरलाई कस्तो फिल भयो?
मलाई केही भएन, के भएको नै थाहा छैन क्या आफैलाई,
त्यस्तो केही त्यो फिल गर्ने त्यो फेजमा तपाईँ हुनुहुन्थेन, एउटा बिहे गरेर अब जिन्दगी अगाडि बढाउनुपर्छ भन्ने सोच मात्र थियो सायद।
त्यही मात्र थियो मेरो चाहिँ। त्यस्तो मलाई चाहिँ केही मतलबै लाग्दैन थियो क्या, अहिलेसम्म पनि लाग्दैन थिएन मेरो त त्यो त केही नै
मतलबै लागेन। हजुरको चाहिँ पहिला लभ परेको थियो कि थिएन?
थियो भने भन्नुपर्छ नि त।
छँदै छैन, कसरी भन्नु नि।
त्यही त नभएको लभ होइन। ओके, बिहे पछाडि किशोर दाले तपाईँले कस्तो पाउनुभयो? किनभने उहाँले त त्यो टाइममा बिहे गर्न पनि चाहनुभएको रहेन रहेछ होइन, किनभने नचाहेरै बिहे गऱ्यो भने त पक्कै पनि त्यति धेरै खुसी त दिन अलिक टाइमै लाग्यो होला दाइले। कस्तो पाउनुभयो उहाँले?
तर त्यस्तो चाहिँ भएन, उहाँले अहिले भन्नुभएको चाहिँ हो होइन, तर मलाई खुसी नै राख्नुभएको थियो, त्यस्तो चाहिँ थिएन, खुसी नै देख्थेँ कि उहाँलाई म,
तपाईँलाई चाहिँ कति खुसी दिनुहुन्थ्यो भन्ने कुरा आयो।
दिनुहुन्थ्यो।
खुसी हुनुहुन्थ्यो तपाईँ चाहिँ बिहेपछि पनि?
अहिले जस्तै घर चाहिँ बस्दैन थिएँ, कमै बस्थेँ
त्यो पहिलादेखि बानी हो यो घरमा
होइन। म मेरो जन्मेदेखि नै म घर बाहिर, यो एउटा भगवान्ले फिरन्ते बनाउँदो रहेछ कसै कसैलाई होइन। जन्मिने बित्तिकै मलाई सानैमा मामा घर लगेर पल्ला पालेको, फेरि त्यहाँबाट घर आउने बित्तिकै ठुलोबाबु घरतिर लगेर पढ्न बसालेको, त्यहाँबाट फेरि आफ्नै आफ्नो तालमा हिँड्दाखेरि जब यो फिल्डमा आएँ म घरै बसिनँ क्या। म त अब यहाँ 30 वर्ष लागिसक्यो यो कलाकार लाइनमा लागेको। 30 वर्षदेखि म रेगुलर घर भनेर यो घरमा बस्नु पर्दैन, रेगुलर म 3-4 वर्ष चाहिँ बसेँ है मेरो हाम्रो लकी छोरा भएपछि चाहिँ। किनभने त्यो टाइममा हर्के हलदार पनि आएको हो बनाउँदा सक्सेस। अब मैले बाबु पनि भइसकेपछि चाहिँ म रेगुलर घरबाटै आउने जाने गरेँ मैले। त्यो बेला मेरो अफिसहरू पनि थिएन, रुम पनि थिएन, नत्र मेरो एभ्री टाइम रुमहरू हुन्थ्यो बाहिरै।
ए बाहिर डेरा
फेरि मेरो बसाइ कस्तो हुन्थ्यो भने एकदमै एउटा जग हुन्थ्यो, एउटा ग्लास हुन्थ्यो, एउटा बल हुन्थ्यो होइन, अनि एउटा सानो बल भने त्यो चाउचाउ खाने, त्यो जग चाहिँ इलेक्ट्रिक जगमा चाउचाउ बोइल गर्ने, खाने, सुत्ने, यति नै हो मेरो लाइफ।
रुममा त्यो बल चाहिँ के गर्नुहुन्थ्यो? ए ए ए ओ my
मिठो खाएको पनि त्यही, नमिठो खाएको पनि त्यही।
बाहिर
सजिलो के थियो भने बोइल अन्डा लिएर आएँ होइन, अनि अन्डा पनि त्यहीँ उसिने।
यही भाँडामा?
अनि एकदमै खानेकुरालाई सोख त्यति थिएन त्यो टाइममा। अनि त्यसै गरी लाइफ स्ट्रगल नै हो, स्ट्रगलै गर्नुपर्छ भन्ने चाहिँ म त्यसरी अगाडि बढिरहेको हो। यिनलाई त्यो चाहिँ थाहा दिँदैन थिएँ मैले।
ए
मलाई चाहिँ त्यो बेला के समस्या हुन्छ भने कमाइ थिएन, कोहीसित माग्ने कुरा नि भएन। जस्तै यिनको जस्तो तिजमा यिनी माइत जानु पऱ्यो, बुवा खुवाउने आमा खुवाउने औँसीमा जहाँ खर्च गर्नुपर्ने बेला मसित खल्तीमा 200 नै हुँदैन थियो क्या। ला यिनी माइत जाँदैछिन् यार, कहाँबाट ल्याएर दिने होला भन्ने मलाई चाहिँ यिनलाई पछि चाहिँ थाहा भयो, नत्र म दिएर जताबाट पनि खोज खाज ऋण गरेर भए पनि दिएर चाहिँ पठाउँथेँ। त्यति दुःखको समय पनि बित्यो हाम्रो।
तर अहिले त छैन, अहिले त धेरै राम्रो भइसकेको छ होइन?
मैले अहिले त अब त्यो कुरा रहँदैन, अहिलेको मान्छेहरू सबैमा छैन। बिहामा जति जोर लुगा हाल्यो त्यति जोरले 5 वर्षै पुऱ्याएन यिनले, एक जोर पनि मैले थप्न सकिनँ। त्यति दुःखी टाइम पनि बित्यो है
त्यो टाइममा
मेरो कामको कारणले है यिनले दुःख पाएको चाहिँ। फेरि किन म लोकसेवा दिन, मेरो गाउँभरिको सबैजना लोकसेवा दिएर जागिर खाएका थिए, म पनि पढेको मान्छे हो होइन। अनि एक वर्ष दिएको फेल भएँ, भएको नि केही होइन, दुईवटा एक्जाम हुन्थ्यो, एउटा एक्जाम त्यहाँ क्यान्सल गरिदिएर मेरो एक्जामै क्यान्सल भयो, उहाँ मैले दिपालबाट दिएको थिएँ।
लोकसेवातिर किन इन्ट्रेस्ट लागेन हजुरलाई?
अनि त्यसपछि दिन्न आयो यस्तो जागिर सागिर खाने होइन, म आफू केही गर्ने भन्ने लागेकै हो। आर्टिस्ट बन्नलाई यो चिज अवरोधै हो भन्ने जस्तो लाग्यो भएर मैले नगरेको थिएँ।
कतिजना सरकारीमा सिलेक्ट भइसकेपछि पनि छोड्नुभएको उदाहरणहरू छ नि हाम्रो आर्टिस्टहरू पनि, हास्य व्यङ्ग्यमै पनि त होइन, हाम्रो दिपक दाई पनि हो।
हो, म पनि लोकसेवा लिखित पास गरेर इन्टरभ्यू नगएको मान्छे हो।
त्यही त, त्यस्तो अपर्च्युनिटी पनि छोड्ने।
दोस्रोचोटि जहाँ खरदारमा नाम निकालेको थियो, मैले गइनँ इन्टरभ्यू दिन, किनभने सपनाहरू मार्नु भनेको आफूलाई मार्नुहुन्छ, आत्मसम्मान गिराउनु भनेको आफू गिर्नुहुन्छ। बाँच्न लागि र मिठो खाना लागि म आत्मसम्मान गिराउन चाहिँ सक्दिनँ।
जस्तो भाउजूलाई कुनै टाइम त्यस्तो लागेन हुन्छ नि, एउटा कलाकारितामा लागिरहनु भएको छ, जहिले पनि सङ्घर्ष सङ्घर्ष नै हुन्छ नि त्यो फिल्डमा त होइन, यसो मेरो बुढो चाहिँ हुन्छ नि सरकारी जागिर खाइदिएको भए कति राम्रो हुन्थ्यो होला भन्ने फिल कहिले हुन्थ्यो तपाईँलाई कुनै टाइम?
त्यस्तो फिल चाहिँ भएन मलाई, यही कलाकार लाइनमै राम्रो गर्दै गए हुन्थ्यो भन्ने मात्र भइरहन्थ्यो मलाई चाहिँ, मनपर्छ मलाई त।
तपाईँलाई एकदम मनपर्छ हो कलाकारिता?
खासमा यिनी गाउनु पनि मन पराउँथिन् होइन,
अहिले पनि गाउनुहुन्छ?
अहिले त गाउँदैन। त्यो बेला
गाउने भए त अलिकति सुन्नुहुन्थ्यो भने कि।
यिनी काँठे गीतहरू चाहिँ होइन, त्यो बेलामा म यहाँ प्रोग्राम लोकगीत कार्यक्रम चलाउँथेँ, एसबिसी रेडियो थियो, यिनलाई रेकर्ड गराइदिउँ कि एउटा गीत भनेर हामीले तयारी नै गरिसकेका थियौँ क्या, सबै चिनी जानेको थियो। अनि फेरि यिनले नगरै भनेर यिनले नै उ गरिन् होइन, रहर पुऱ्याइदिउँ न भन्ने चाहिँ मलाई लाग्यो। त्यो बेला क्यासेट निकाल्नलाई सजिलो थियो हामीलाई चाहिँ, जस्तै हामी गायत्र क्यासेटहरू निकालिरहेको हुन्थ्यौँ। अनि अर्को एउटा कुरा चाहिँ यदि म सरकारी जागिर खाएको भए यिनीसित बिहा हुँदैन थियो नि त,
किन दाइ?
म कलाकार भएर यिनीसित बिहा भएको हो।
मतलब त्यसको कारण चाहिँ के?
सरकारी जागिर भएको भए म इस्टाब्लिस मान्छे हुन्थेँ, यहाँबाट रेगुलर ड्युटी हुन्थ्यो 10 to 5, अनि म सरकारी जागिरको खरदार हुन्थेँ, अनि मलाई केटी दिन आउनेले पनि त्यही तरिकाको आउँथे। र यहाँ के भयो भने म कलाकार भएर म बिहा गर्दिनँ भनेर बस्दा र अनि कुरा के भयो भने आमा एक्लै हुनुहुन्छ घरमा, भाइहरू सबैले आफ्नो गरेर हिँडे, आमाको लागि सहयोग गर्ने साथी चाहियो भनेपछि त पढे लेखेको भन्दा घर हेर्न सक्ने मान्छे, उनी पढेकी छिन्, उनी एसएलसी गरेकी हुनु होइन, तर पनि घर सम्हाल्ने मान्छे चाहिने बेला चाहिँ अफिस सम्हाल्ने मान्छे चाहिएको थिएन क्या त्यतिखेर।
बुहारी चाहिने, काम गर्ने चाहिने भयो,
यदि म लोकसेवा दिएर खरदार भएको भए म अफिस सम्हाल्ने खोज्थेँ होला नि, त्यस्तो हुन्थ्यो। त्यही पेसा अनुसार मान्छेहरूको जस्तै हाम्रो कलाकारिता लाइनमा मैले चाहिँ यति चाहिँ है, फेरि कलाकारी लाइनमा चाहिँ म कलाकारहरू चाहिँ मेरो लभ परेन
पेसा अनुसार फरक पर्छ। कहिले पनि
आजसम्म नि मलाई तिनीहरूसित भावनात्मक नजिक हुन सक्छु होइन, तर जीवनसाथीको लागि मैले नजिक कुनैसित नै हुन सकिनँ।
त्यो हिसाबले
होइन के हुन्थ्यो भने हाम्रो फिल्म लाइनमा चाहिँ जहिले पनि केटी मान्छेलाई नराम्रो नजरले हेर्ने, अझ अहिले त एकदम वाइड छ नि, त्यो बेला जसले जसलाई पनि नराम्रो हेर्थ्यो होइन, नराम्रो रूपले हेर्ने भएर हामीले पनि मन पराएर त्यो बिहा गरेको थियौँ भने हामीले पनि नराम्रै हेऱ्यौँ नि, अथवा लभ पर्थ्यो होला, राम्रो हुन्थ्यो होला, बिहा गर्थ्यौँ होला, डेफिनेटली सँगै हुँदैन थियो होला। म यो चाहिँ अहिले यसो बुझ्छु, म एकदम एकहोरो टाइपको मान्छे छु, मैले जे चाह्यो त्यो हुनुपर्छ भन्छु भने यिनी नभए त्यो मान्छेले सहँदैन थियो, यिनले सहेकी हुन् क्या।
र दाइ प्राय बाहिर बसिरहनुहुन्छ नि होइन, तपाईँ घरमा यहाँ बस्नुहुन्छ, फ्यामिलीसँगै हुनुहुन्छ हुन त, तर आफ्नो श्रीमान त्यसरी धेरै दिन बाहिर बस्दाखेरि तपाईँलाई कहिले पनि शङ्का त्यो मनमा उत्पन्न भएन? किनभने ओहो बाहिर हुनुहुन्छ केही हुन्छ कि टाढिनुहुन्छ कि भन्ने फिल कहिले नि आएन?
त्यस्तो त मलाई कहिले पनि भएन।
कति सोझो तपाईँ।
सोझो होइन, उहाँको एकदम विश्वास के।
त्यही त मैले जिस्काएको मात्रै हो, किनभने कतिजना त बाहिर धेरै श्रीमान बस्यो भने त शङ्कालु हुन्छ अरे कि श्रीमतीहरू पनि, त्यो कति सुन्नु पाउँछ नि,
होइन यस्तो हो, मैले कोही केटी मान्छेसित म धेरै नजिक भएँ भने पनि यिनलाई चिनाउँथेँ क्या, यिनी मसित धेरै नजिक छिन् है होइन, यिनले पनि चिन्ने गरी चिनाउँथेँ मैले। र मैले जस्तै अहिले तपाईँले सोधिरहनु भएको प्रश्नको उत्तर हामी कोही मान्छे केटी मान्छेसित अथवा कोही मान्छेलाई गर्लफ्रेन्ड बनाएर धेरै नजिक हुनु भनेको लिभिङ टुगेदरसम्म पुग्नु हो नि, त्यो पुग्न मलाई आँट आउँदैन। पहिलो कुरो त म मेरो करियरलाई ध्यान दिइरहेको मान्छे, दोस्रो म मेरो बालबच्चा परिवार बुवा आमालाई कसरी राम्रोसित पालौँ भनेर कमाउनु हिँडेको मान्छे, अनि तेस्रो म मेरो साथीभाइहरूलाई देखेर भोगेको मान्छे। जस्तै जाँड रक्सी खाएको मान्छेहरू देखाएको छु जो बर्बाद भएका छन् होइन, जो जाँड रक्सी खाएर बर्बाद भएका छन्, जो चाहिँ तपाईँको केटी मान्छेहरूसित त्यस्तै सङ्गत गरेर जेल पनि पुगेका छन् मेरो साथीहरू, लाइफ ड्यामेज भइरहेछ होइन।
लाइफ ड्यामेज भइरहेछ।
भने म किन यो के हो र होइन, मेरो के म एलोन एक्लै भइदिएर म त्यही सोचको भइदिए भए त मलाई मेरो उद्देश्य नै होइन क्या त्यो। अब त्यो कोइन्सिडेन्टली नमिल्ने कुरा क्या त, जब त्यो त्यत्तिकै हुने कुरा होइन नि त। अनि ममा उनलाई त्यो कुराको विश्वास चाहिँ मैले दिलाएकै हो। म हो डेफिनेटली 15-20 दिनसम्म म बस्दिन्छु त्यहीँ। अनि म चाहिँ यसरी घर टाढा बस्नुपर्ने कारण चाहिँ के हो भने म स्क्रिप्ट लेख्छु क्या, अनि स्क्रिप्ट आफ्नो लागि पनि लेख्छु, अर्काको लागि पनि लेख्छु। स्क्रिप्ट लेख्ने कुराहरू चाहिँ सर सार्ने त होइन नि। अनि त्यो चाहिँ मैले प्राय बेलुका बसेर लेख्छु, 7-8 बजीदेखि लेख्नु बस्यो भने 1-2 बजीसम्म लेख्छु, कहिलेकाहीँ रातै छर्लङ्ग जान्छ। म दिउँसो बसेर लेख्नै सक्दिनँ। दिउँसो चाहिँ म डुल्ने, हिँड्ने, भेट्ने, गेट टुगेदर, ए ल चिया खाने, प्रायः अनामनगर बास हुन्छ मेरो। अनि त्यो कारणले गर्दा म घर आउँदिनँ। र दोस्रो कुरा मेरो घरमा लेख्ने वातावरण म धेरै पनि भएको छैन त्यसरी। भूकम्प गएदेखि चाहिँ अलिक बढी बस्न थालेको। जस्तै अहिले एउटा मुभी लेखिरहेको छु, अर्को नेक्स्ट आफ्नै प्रोजेक्ट लेखिरहेको छु, सिरियल दुईवटा तयार गर्न लाग्छ भने म त 10वटा दिमाग लाउनलाई त। अनि यहाँ आइसकेपछि जस्तै यिनले पनि एउटा फलानु यस्तो भएको थियो भनेर सुनाउँदा म त्यता अहिले जस्तै भनौँ न, हिजो आज र भोलि म यहाँ बस्दा मैले घर आएपछि कुराहरू धेरै यहाँ काम गर्नु छ। यो टाइममा मैले स्क्रिप्टको बारेमा सोच्नै सक्दिनँ होइन। कहाँ त्यो त एकदम जिरोमा गएर लेखिन्छ नि, एउटा सुन्दर संसार बनाउनु पर्छ नि त्यहाँ हामीले त होइन। एउटा स्क्रिप्ट लेख्नु भनेको त एउटा हामीले कल्पना गरेको चिजहरू दर्शकले हेर्ने हो नि त। अनि त्यसको लागि उनीहरू डिस्टर्ब हुन् स्क्रिप्टको लागि, त्यही भएर म टाढा बस्छु।
ओके, ठिकै छ। क्रिएटिभ कामको लागि टाढा बसेर राम्रो हुन्छ भने पनि त्यसमा केही ठुलो प्रब्लम त भएन।
होइन, जस्तो मलाई चाहिँ यिनीहरूसित टाढा बस्नु पऱ्यो भन्ने चाहिँ लाग्दैन, किन म त्यो क्रिएसन गर्न, त्यो लेख्न बस्दा बहुत इन्जोय फिल गर्छु क्या। सर दुनियाँको सबभन्दा मजा लिइरहेको छु जस्तो मलाई हुन्छ। उनीहरूलाई चाहिँ लाग्दो होला हाम्रै सुख शान्तिको लागि, हामीलाई खुवाउनुको लागि कमाइदिन जानुभएको छ भनेर उनीहरू आनन्द लिन्छन्।
त्यही त, तपाईँहरू दुईजनाले त त्यस्तो धेरै घुमफिरमा टाइम बिताउन खासै पाउनुहुन्न जस्तो लाग्यो मलाई, हो?
घुम्छौँ हामी।
कता कता छ त्यस्तो?
मेरो घुमाइ अलिक फरक हुन्छ। जस्तै मान्छेहरू घुम्न जाँदाखेरि चाहिँ होला कता कता के रमाइलो ठाउँहरू गएर रेस्टुरेन्ट खाने बस्ने, एकदम त्यो होटलहरू जाने यस्तो होला। हाम्रो चाहिँ घुमाइ कस्तो हुन्छ नि, हामी मनोकामना जान्छौँ बाइक टु बाइक होइन, अनि दक्षिणकाली, अनि कहिलेकाहीँ नगरकोट होइन, अनि कहिलेकाहीँ अब हामी अब त होमस्टेहरूतिर, अब अलिक जो मान्छेहरू घुम्न भनेर जाँदैनन् हामी त्यस्तो ठाउँ चाहिँ घुम्न जान्छौँ जहाँ चाहिँ देखिरहेकै ठाउँ हो। जस्तै उनले भन्छन् पोखरा जान मन लागिरहेछ भनेर उनले भन्दा एकचोटि लानुपर्छ भन्ने चाहिँ मलाई प्लानिङ छ एकचोटि क्या, पोखरा चाहिँ देखोस् भनेर होइन। अनि बाहिरको प्रोग्रामहरू आउँदा पनि कोही राम्रो आयोजक भने म विदेश पनि लैजाउँला भन्ने सोचिरहेको हुन्छु। तर त्यसरी घुम्न जानुपर्छ भने फिल्म हेर्न पनि जान्छौँ हामी बेला बेला, त्यो चाहिँ हामी परिवारै शुद्ध जान्छौँ होइन, बाबुहरू नै लिएर जान्छौँ। त्यही हो, त्यसरी चाहिँ त्यो हुन्छ नि आज फ्यामिली टाइम यहाँ त्यहाँ भनेर फेसबुकमा राख्ने टाइपको चाहिँ कहिले पनि बन्दैन।
ओके दाइ, घरमा आइसकेपछि नि भाउजू के के काममा हेल्प गर्नुहुन्छ उहाँले चाहिँ तपाईँलाई घर आएपछि कामहरूमा?
तैँले केही काममा हेल्प गर्नुहुन्न।
केही पनि?
यस्तो हो
किचनमा कहिले टाइम बिताउनुहुन्छ उहाँले?
अह, कहिले बिताउनुहुन्न।
होइन,
केही कुरा मिठो बनाएर खानिदिनु भएको रेकर्ड पनि छैन हो?
उहाँलाई मासु मिठो बनाउन आउँछ, म खाँदिनँ अनि।
ए, के काम?
उसले खाँदैन, ऊ चाहिँ अन्डा भेज हो फेरि।
ए,
अनि म बेला बेला अन्डा करी चाहिँ बनाएर खुवाएको छु नि यार, त्यस्तो चाहिँ नभन न।
ए हो है,
अन्डा करी बनाउँछु, मासु ल्यायो भने मासु बनाउँछु, दसैँमा सबै हेल्प गर्दिनँ मैले। अब त्यो त अब एक दिन आएर एक छाक खानलाई त म के पकाएर बस्नु त नि होइन।
एक दिन आउँदाखेरि त बुढीकै हातको खाम जस्तो लाग्छ होला हजुरलाई पनि, होइन?
उसको हातको आमाको हातको होइन, त्यो भएर फेरि त्यति मिठो खानुपर्छ भन्ने छैन क्या। मलाई त दुध भएर दुध भात दिए पनि हुन्छ।
खानेकुरामा एकदमै सजिलो हो हाम्रो किशोर दाइ।
अहिले चाहिँ अलिअलि सजिलो।
पहिला कस्तो थियो, बिहे भएर आइसकेपछि चाहिँ कस्तो पाउनुभयो हजुरले? हुन्छ नि सुरु सुरुमा त खाना पकाएर दिन पनि डर लाग्छ नि त होइन, मिठो भयो कि भएन यताउति टेन्सन हुन्छ नि त। त्यो टाइममा चाहिँ उहाँ कतिको चुजी हुनु?
ए उहाँलाई त केही मिठो भन्ने लाग्दैन थियो।
खास यस्तो भएर रहेछ, म अहिले फिल गरिरहेको छु होइन, अहिले 5-6 वर्ष भयो मलाई जे पनि रुच्न थालेको। पहिला म फिल्म लाइनमा हुँदाखेरि म लाइटम्यानदेखि सुरु गरेको, दुःख गरेँ मैले। र त्यो टाइममा मलाई खानेकुराहरू उपलब्ध हुँदैन थियो, म भोकै हुन्थेँ। र सजिलो के थियो भने चाउचाउ बनाउने, चाउचाउ खाने, चाउचाउ खाने, चाउचाउ खाने, चाउचाउ खाएपछि अरू खानेकुराहरू मिठो भएन, त्यो अजिनोमोटोको कारणले होइन। त्यो कारणले गर्दा उनीहरूले जस्तो मिठो बनाएर दिए पनि मलाई मिठो लागेन, बिग्रिएको रहेछ होइन।
त्यो टेस्ट चाहिँ तपाईँको डिफ्रेन्ट भइसक्यो,
अनि उनीहरूलाई गाली गर्थेँ, के पकाएको यो, के नुन छैन जस्तो, के छैन जस्तो भन्थेँ, कराउँथेँ। त्यो पनि कराउने मान्छे पाएर हो नि त, त्यहाँ चाउचाउ खाएको मान्छे यहाँ कराउनु पर्दैन थियो नि। तर अहिले चाहिँ 4-5 वर्ष भयो म चाउचाउहरू खान्न होइन।
छोड्नुभयो अहिले चाहिँ।
म एकदमै जङ्क फुड त छुँदै छुन्न, म कोल्ड ड्रिङ्क्स खान्न, चाउचाउहरू प्याकेटका खानेकुराहरू केही खान्न। मैले खाने भनेको पाइहालेँ भने बिहान चना खान्छु अलिकति होइन। दिउँसोतिर मलाई स्पेसल्ली रोटी भात नै मनपर्छ। अरू चिज त अब एकदमै रेस्टुरेन्ट गएर खाइयो है आज भन्यो भने मैले तपाईँलाई भनिहालेँ नि, मोमो, चिकन मोमो खान्छु मैले। अनि कहिलेकाहीँ पिज्जा मनपर्छ कहिलेकाहीँ त्यो पनि सधैँ मन पर्दैन, त्यो के खालको के खालको अब लाग्छ। त्यति खानेकुरामा म त पहिला जस्तो छैन, उनीहरूलाई भने जस्तै हो। म पहिला चाहिँ साह्रै डिस्टर्ब गर्थेँ, अहिले चाहिँ अलिकति नुन पुगेन कि क्या हो भन्छु त्यतिसम्म।
अहिले चाहिँ त्यति मात्रै छ, नुनसम्म मात्रै जान्छ।
सजिलो छ।
ओके, दाइले जस्तो डिठ्ठा सापमा हुन्छ नि एज अ श्रीमान, एज अ त्यो कपालको रूपमा पनि काम गर्नुहुन्छ नि, जोडीको रूपमा होइन, आफ्नो जोडीलाई अरूसँग त्यसरी जोडी भएर काम गरेको देख्दा कहिले काहीँ तपाईँलाई जलन हुन्छ कि हुँदैन?
हुँदैन।
कहिले पनि हुँदैन है त्यो स्क्रिनमा टिभीमा हेर्दाखेरि कि
अह, मलाई त कहिले नै हुँदैन। के भयो त्यो टिभीमा भन्दा पनि प्रायः अब यतैतिर सुटिङ हुन्छ नि, म देखिरहन्छु नि त, मलाई त त्यस्तो केही पनि हुँदैन कि, कहिले पनि त्यस्तो फिल चाहिँ हुँदै हुँदैन।
यहीँ हुनुहुन्छ? भनेपछि हरेक कुरामा एकदम पोजिटिभ भाइब्स र पोजिटिभ सोच भएको मान्छे हुनुहुँदो रहेछ।
मैले यिनी नभए डिठ्ठा साब सक्सेस पनि हुँदैन थियो, किनभने हर्के हलदार गरिरहेको थियौँ हामीले, त्यहाँ टिमसित लफडा पऱ्यो, मैले छोडेँ, म एक्लो भएको थिएँ। अनि हाम्रो बुनु मैचा रेशमा तिमल्सिना ले मलाई छोडिनन्।
उहाँ चाहिँ तपाईँको कपालकै रूपमा देखिनु भयो
प्रायः चाहिँ मेरो जोडी नै भएर अब काम गर्छ उसले, अहिले पनि सँगै नै हुन्छ, ऊ छोडिँदैन, अन्त काम गर्न जाँदैन म। मेन कुरा मलाई नसोधिन्, हुने नहुने हेरेर होइन। अनि अब उनले फेरि रेशमालाई त्यति नै पहिलादेखि नै चिनेकी हुन्। अब वास्तवमा सबभन्दा लेडिज मान्छेसित नजिक भनेको म रेशमासित मात्रै छु, जसलाई मैले छोरी मानेर मार्केटभरि सबैलाई थाहा छ यो नै भयो। अनि किनभने जस्तै हाम्रो घरमै खाना बनाएर खुवाउँछौँ हामी हाम्रो टिमलाई, यिनले खाना बनाउँछिन्, व्यवस्थापन गर्छिन्, भोलि आज के के तरकारी खुवाउने, के खुवाउने, कता खुवाउने, मैले केही हेर्न पर्दैन।
टिमलाई,
अनि कुन घरमा कुरा गरिदिनुपर्छ मैले भन्छु उता गएर होइन, त्यहाँ भन्दै आज त्यो घरमा हामी सुटिङ गर्दैछौँ भनेर भन्दा उनले सबै यहाँको व्यवस्थापन हेरिदिन्थिन्। भने मतलब एउटा फ्यामिली टिमवर्क जस्तो थियो हाम्रो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब यही हो क्या, जो आएर जोडी बने पनि यिनकै अगाडि जोडी बाँधिनु पर्थ्यो त होइन। अनि भनेपछि
एकदम साँच्ची हुनुहुँदो रहेछ त्यहीँनिर होइन।
के फिल गर्नु अब त्यो उसलाई पनि पहिला लाग्थ्यो होला जस्तो लाग्थ्यो मलाई होइन। अब पछि पछि उनले देखिन्, अब बुझिन्, यो फिल्म हो, फिल्मै होला, अब त्यसरी बुझ्या होला भन्छु म।
रियलमै देखिसकेपछि त ए यो त स्क्रिनको लागि हो, सिरियलको लागि हो भन्ने फिल हुने बेला।
अँ, त्यही हो मलाई चाहिँ
हजुरलाई कहिले सिरियलमा खेल्न दाइले भन्नु भएन? किनभने एकदमै हामी त टिपिकल आर्टिस्टहरू हेर्छौँ नि त होइन, उहाँको लुक्सले त भ्याउँछ नि त। किन कहिले पनि भाउजूलाई चाहिँ स्क्रिनमा लिएर आउँ जस्तो लागेन त?
मैले त लागेको हो, मैले भने पनि
नभन्नु भयो, नभन्नु भयो हजुर?
नमानेकै हो।
किन?
बाबुहरू पनि खेल्ने, बाबा पनि खेल्ने, सबैजना के खेल्नु परिवारै भनेर नि।
यिनले एउटा राम्रो क्यारेक्टर पनि बनाएको थिइन् आफैले, मलाई मन पनि परेको थियो, गरौँ त गरौँ भनेको नै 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 भने भने गरेँ, नत्र एउटा क्यारेक्टर लिएर आउने विचार थियो।
अब पनि छ नि त चान्स त होइन, तपाईँको अपकमिङ प्रोजेक्टहरू आउँदैछ, सिरियलहरू आउँदैछ, त्यसमा चाहिँ भाउजूलाई यसो घुसाउनु मिल्दैन?
यस्तो हुँदो रहेछ क्या, आफ्नै फ्यामिलीको मान्छेहरू बढी प्रयोग गरियो भने हामी इमान्दार हुँदैनौँ। मैले त्यही भएर मेरो बाबुहरूलाई खेल्न छोडाएँ एक वर्ष अगाडि नै होइन। उनलाई पनि मैले एकचोटि एक दुई भाग खेला नि त, एक दुई भागलाई भनेको क्या, रेगुलर कलाकारै बन्न हिँड भन्नलाई होइन। त्यसो त मैले बुवालाई आमालाई सबलाई खेलाएको छु, देखाएको छु नि मैले होइन। अनि बाबुहरूलाई पनि, किनभने हामी इमान्दार हुँदैनौँ, आफ्नो बाबुलाई ओहो बवाल बनाउनुपर्छ, हे मेरो बुढी हो यसलाई यस्तो बनाउनुपर्छ भन्दा भन्दै कथा बिग्रेर एउटा राम्रो आउनुपर्ने चिज, कथाले मागेको चिज मर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। कोही कोही बेला म त खेल्दिनँ, त्यस्तो हो म चाहिँ। कथा भन्छ भने त्यो स्टोरीभन्दा बाहिर चाहिँ हामी जान हुँदैन भन्ने लाग्छ क्या। त्यही भएर नि म कर पनि गर्दिनँ र म खेलाउँदिनँ पनि।
ठिक छ, उहाँले पनि
प्रोफेसनल कुरामा होइन, आफ्नो कामको कुरामा खेलाँची गर्ने लाइन होइन नि।
पर्सनल लाइफलाई चाहिँ इन्भल्भ गर्दै राम्रो।
म त्यही भन्छु। जस्तै ऊ कलाकार ऊ कलाकार सबै कलाकार भयो भने एकले अर्कालाई इगो हर्ट पनि हुन्छ कि पछि होइन। म मेरो पेसा गर्छु, उनी उनी घर हेर्छिन्, बाबुहरू अर्को काम गरून्, मलाई त्यो लाग्छ।
ओके, जस्तो अब किशोर दाईले हुन्छ नि तपाईँको लागि चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई? भित्रभित्र केही न केही त छ होला नि, मेरो बुढोले यस्तो गर्दै भए हुन्थ्यो भन्ने त केही छ?
त्यस्तो त मलाई केही नै छैन।
जे पनि छैन भन्नुहुन्छ, केही न केही त पक्कै पनि छ होला हो। आशा छैन आफ्नो श्रीमानबाट?
आशा भन्ने मतलब आफ्नो फ्यामिली राम्रोसँग भनौँ न, राम्रोसँग बस्न पाए, हेरविचार जस कमाएर पनि त
हेरविचार
यिनको एउटा यिनको चाहना यिनले नभनिकन, यिनको चाहना मलाई के भन्न भनिकन यिनलाई एउटा पक्की घर बनाइदियोस् चाँडै नै,
धेरै कमाउनु पनि पर्दैन क्या मलाई चाहिँ।
यहीँ अगाडि हो
यहीँ यहीको माथिपट्टि, अनि सबै घर बनाइदिएर बाबुहरूको एउटा पढाइलाई क्लियर गरिदियो भने हामी त यत्तिकै बित्छ भन्ने उनको भनाइ यति छ होइन।
त्यो, सायद त्यो इच्छा पनि छिटै पुरा हुन्छ जस्तो लाग्छ मलाई होइन दाइको योजना।
हुन्छ, ठुलो इच्छा होइन त्यो। हामीले चाहिँ भनौँ न उनले एउटा कुरा के खुसी लाग्छ उनको भने, जस्तै उनलाई लाग्नु त होला नि कहाँ कहाँ गहना यहाँ लाउने ऊ लाउने, मलाई आजसम्म डिमान्ड गर्दैन
त्यो रहर लाग्दैन हो के भन्नुहुन्न?
लाग्दैन मलाई त, होइन के भनेर के हो नि, भन्दिनँ होइन, लाग्दैन।
दाइले कुनै दिन हुन्छ नि तपाईँले यस्तो लिएर आइदिनु भनेर भन्दाखेरि दाइले लिएर आइदिनु भएको छ कि छैन?
कहिले ल्याउनु हुन्न त्यस्तो केही पनि।
हो।
ल्याउँदै ल्याउनु हुन्न रहेछ अनि कसरी भन्नु
लेडिजको केही किन्न आउँदैन कि उहाँलाई,
होइन होइन, मलाई लेडिज कुराहरू किन्न मलाई आउँदैन। पहिलो कुरो मलाई केही पनि उनीहरू गएर उनीहरूले छानेको कुरा होला भन्ने ठान्छु म। दोस्रो मलाई सुन लाउन, मलाई सुनप्रति त्यति मोह र सुन किन्नुपर्छ म विरोधी हो। सुनले तिमीलाई नै नाश गर्छ भन्छु क्या म। तपाईँ हाम्रो शास्त्रले सुनलाई त्यति भयङ्कर मान्दैन नि। त टक्क लगायो गजब सुन लगाएर हिँड्यो, अनि त्यही मान्छेलाई अर्को एउटा चोर मान्छे अथवा त्यस्तो मान्छेले आँखा लगाइरहेको हुन्छ, तिमी किन आनन्दले हिँड्न आफैलाई काल निम्ताएर हिँड्छौ क्या, होइन? आनन्द स्वतन्त्र हिँड न, आनन्द दुइटा एक सरो लुगा लगाऊ, राम्रो सुहाउने लुगा लगाऊ, आनन्दले हिँड। ए जिउलाई कन्जस्टेड बनाएर किन हिँड्छौ क्या, होइन? ओहो मेरो यत्रो सुन छ, त्यसले हेरिरहेको छ, त्यसले चोर्नु खोज्या होला, यहाँ होला, ए त्यस्तो गरेर नि जिन्दगी जानु भने ठिक्क तिमी छोरी मान्छेलाई सुहाउँदो गहना लाऊ म भन्छु होइन।
भन्नुहुन्छ हो?
म त किनिदिँदै किनिदिँदैन
ओके, अब छोराहरूले कमाएपछि टन्न गहना लाउनुपर्छ त्यसो भए होइन बुढेसकालमा।
ए लाउनु पर्दैन त्यस्तो, बुढेसकाल भएपछि के लाउनु जाने।
होइन। लास्टमा के हुँदो रहेछ तपाईँहरूलाई चाहिँ भन्छु भने, बिहा गरेको 1-2 वर्ष चाहिँ एकदमै यस्तो हुँदो रहेछ क्या, दुई ध्रुवतिर हुँदो रहेछ विचारहरू होइन। के भन्नु मलाई लाग्यो नि उसलाई पनि के खालको होला यस्तो यस्तो हुने, बिस्तारै मिल्दै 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 यसरी आउँछ नि कि मेरो विचारसित ऊ डेफिनेटली सहमत र ऊ कस्तो भनेर मैले बुझिसकेपछि उनको विचारसित म सहमत हुँदो रहेछ क्या। मलाई सुन मन पर्दैन, मलाई पैसाको लागि मरिहत्ते गरेर धन कमाए हुन्थ्यो जस्तो होइन, मेरो बुढाले यस्तो गर्दै हुन्थ्यो, गाडी चढ्दै म गाडी चढ्न सक्ने थिएँ कि सक्छु भने होइन, हुँदैन गाडी चढ्नु हुँदैन अहिले, हामीले गाडी चढेर त आफ्नो जग्गामा टक्क गाडी राख्ने बनाए पो अनि चढ्ने भन्छ क्या उसले होइन। भन्नु खोजेको विचार त मिल्दै आयो नि। मैले पनि अनि एउटा बाइक चेन्ज गरेँ, बरु नयाँ बाइक किनेँ, अब अझ पनि गाडी चढाउँ भनेर उसले भन्दैन। हाम्रो औकात नपुगे पनि अर्काले हेर्दा भोलि फेरि नपुला, हो गाडी बेचेछ भन्ला नि, त्यस्तो गरेर नचढाउँ भन्छ क्या उसले पनि। हो पनि
जबरजस्ती देखावटी कुरातिर चाहिँ फोकस नगरौँ भने
हामी उसको पनि धारणा त हामी पनि कस्तो भने नेचुरल लाइफ बाँच्ने हो क्या, हाम्रो त यस्तो भन्ने खालको चाहिँ ऊ पनि छैन होइन।
एकदम डिठ्ठा साहबको लवज आइसकेको छ होइन। ओके, अब चाहिँ हामी कुराकानीको अन्त अन्ततिर पनि छौँ होइन। अन्तमा चाहिँ डिठ्ठा साहबकै क्यारेक्टरमा भाउजूलाई एकदमै माया प्रेम दर्शाउनुहोस् न दाइ।
है यो त कहिले पनि गरेको थिएन नि।
ल है, फर्स्ट टाइमै गरौँ न।
के ङिच्चा हाँसे कि भाइ, अस्तिदेखि I love you भन्छु, इङ्ग्लिस नबुझेर हाँसेर मात्रै बस्थेँ, लाटी हो कि क्या हो खोइ त अनि
जवाब पनि दिनु न त, कन्भर्सेसन गरौँ।
बोल्दै बोल्दिनँ क्या, यस्ता नि मेरा बुढीले अहिले मारिदिन्छु अनि।
मै अहिले मारिदिन्छु भन्न लाग्थेँ।
अनि यो डिठ्ठा साब क्यारेक्टर बनाउने बेला जज चाहिँ उनी नै हो है फेरि।
ए हो,
अनि कस्तो भने हामीलाई डिठ्ठा साब बनाउन चाहिँ हामीले हर्केलदार छोड्यौँ, एउटा रमाइलो एउटा एक्स्ट्रा क्यारेक्टर ल्याउनुपर्छ भनेर म चिन्ता गरिरहेको थिएँ, घोत्लिरहेको थिएँ, यस्तो गरेर हुन्छ कि उस्तो गरेर हुन्छ कि त्यो जस्तो कि यो जस्तो कि भनेर खोजिरहेको बेला अनि मैले एउटा क्यारेक्टर बाटोमा भेटेँ, यिनको रिलेटिभ पनि पर्छ होइन, यिनको ज्वाइँ पर्छ क्या, त्यो मान्छे पर्छ अलि फुपूको छोरीको ऊ छ होइन। अनि मलाई ठ्याक्क बाटोमा उसले मलाई दाइ भन्ने, के हो दाइ मान्छेसित बोल्नु पनि छैन, लोहोर लोहोर जानुहुन्छ, दुईवटा कुरा गर्दा के हुन्छ र भनेपछि मलाई कस्तो क्लिक हान्यो क्या त्यो उसको ज्वाइँले क्या।
उहाँलाई भन्नुभएको? ए ज्वाइँले, अँ
अनि मैले ट्याक्क त्योसित एकछिन कुरा गरेँ, अनि आएर लक्ष्मी तिम्रो ज्वाइँको जस्तो क्यारेक्टर गर्नु पऱ्यो डिठा साहबमा भने मैले। डिठा पहिला चाहिँ यहाँ जुङ्गा पालेको ढक्क यस्तो थियो बनाएको थिएँ क्या, तर मजा आएको थिएन क्या। हुन्छ नि मान्छेलाई मनमा बस्नुपर्छ, दिमागमा बस्नु हुँदैन भन्ने छ क्या हामी क्रिएसन गर्नेहरूको चाहिँ। दिमागमा बस्ने त रवि लामिछानेहरू भइहाल्यो नि होइन, भयङ्कर ठुला कुरा गर्ने होइन। त्यो भएर चाहिँ त्यो भने अनि यिनलाई मैले प्र्याक्टिस गर्दै देखाउँथेँ, अँ भएन भएन भन्ने उनले जजमेन्ट गर्थेन हामी ऐना अगाडि।
जस उहाँकै अगाडि रिहर्सल गर्नुभयो भनौँ न त्यो क्यारेक्टरको लागि।
जे चिज पनि म जे बनाउँछु नि, स्क्रिप्ट बनाउँछु, कथा बनाउँछु, कविता बनाउँछु, जे बनाउँछु पहिला यिनलाई सुनाउँछु मैले। यिनलाई मन पऱ्यो भने चाहिँ सबैलाई मनपर्छ। मेरो राम्रो राम्रो दर्शक चाहिँ यिनी हुन्, किनभने मैले मेरो टार्गेट ग्रुप पनि यिनी टाइपको मान्छेहरू हो क्या।
त्यही भएर म यिनलाई रमाइलो मजा आयो भने मजा आयो, तर त्यहाँनिर चाहिँ त्यो मान्छेलाई त्यसरी भन्ने हुन्छ नि एउटा फिलमा गएर दिएपछि चाहिँ ए म आमालाई सुनाउँछु, उनलाई सुनाउँछु, बुवालाई सुनाउँछु, उहाँहरूले ठिक छ ल राम्रो छ यो चाहिँ एकदम राम्रो भयो भन्नुभयो भने चाहिँ अनि म यो चिज बनाउन तयारी गर्छु भनेपछि यिनको साथ सहयोग चाहिँ मैले पाइरहेको छु, सधैँ पाऊँ।
फिडब्याक पनि दिनुहुन्छ र त्यही त आगामी दिनहरूमा पनि तपाईँ दुईजनाको यो माया प्रेम यस्तै कायम रहोस् र भाउजूको सपोर्ट तपाईँलाई रहोस् र तपाईँको सपोर्ट भाउजूलाई रहोस्, हाम्रो चाहिँ एकदमै शुभकामना छ तपाईँहरूलाई। र दाइलाई चाहिँ अपकमिङ प्रोजेक्टको लागि पनि बेस्ट विसेस भन्छु म। के के प्रोजेक्टहरू आउँदैछ अलिकति भनिदिनुहुन्छ कि?
चाँडै नै हामी एउटा टेलिभिजनबाट राम्रो एउटा टेलिफिल्म नै लिएर आउँदैछौँ, सिरियल। त्यो चाहिँ अहिलेसम्म भनौँ न हास्य विधामै रहेर पनि अलिकति स्ट्यान्डर्ड लेभलको बनाउने कि भनेर प्लान गरिरहेको छु म एउटा। अनि मेरो चाँडै नै युट्युब च्यानलबाट दुईवटा प्रोग्रामहरू आउँदैछ। एउटा स्ट्यान्डअप कमेडी टाइपको प्रोग्राम आउँछ अनि एउटा चाहिँ सायद डिठ्ठा सापै आउँछ।
युट्युब च्यानलको नाम चाहिँ के?
नौटङ्की टिभी भन्ने सुरु गरिरहेको छु।
ओके, किनभने दर्शकले नाम थाहा पाउनु भयो भने यसो सब्सक्राइब पनि गर्नुहुन्छ नि त होइन?
मलाई म आफ्नो प्रचार पनि गरिहालौँ यहाँबाट होइन। नौटङ्की टिभी सो भन्ने छ मेरो च्यानलको नाम। धेरै भएको छैन, भर्खरै 27-28 दिन भयो होला मैले खोलेको। त्यसमा दुई तिनवटा भिडियोहरू छ, डिठा साहबको क्लिपहरू पनि राखेको छु, तर केही पनि लेखेको छैन। तपाईँहरूलाई त्यो एउटा अपडेट मात्रै गरेको हराउँछ भनेर। दसैँदेखि चाहिँ मैले आधिकारिक रूपमा प्रोग्रामहरू राख्छु, सुटिङहरू गरिरहेको छु। 5-6 भाग तयार भइसकेको छ, अब तयारी गर्दैछौँ अझ पनि।
ओके, तपाईँलाई त्यो कामको लागि चाहिँ एकदमै सफलताको शुभकामना छ।
हुन्छ, तपाईँहरूले दिनुभएको यो शुभकामनाले राम्रो होस् होइन, धनी हुनु नपरोस्, राम्रो गर्न पाइयोस्।
ओके, लास्टमा के भन्नुहुन्छ भाउजू?
सबैलाई धन्यवाद दिन चाहन्छु होइन।
तपाईँको यो फर्स्ट इन्टरभ्यू थियो होइन, भिडियो इन्टरभ्यू, कस्तो भयो?
हजुर हजुर।
फर्स्ट भएर बिचरा नर्भस भएर अनि बोल्ने हुने नि होइन।
अलिकति कम बोल्नु भएको छ,
म भनिदिन्छु, हामीलाई स्कुलमा जस्तै एउटा स्कुल चेन्ज गरेर अर्को स्कुल जाँदाखेरि इन्टरभ्यू लिन्थ्यो क्या सरहरूले, अनि हामी चाहिँ बटारेर बाले पनि गाली गर्नुहुन्छ यस्तो गर्थ्यौँ नि त हामी, याद गर्नु होला नि होइन, औँला भाँच्दै ए कोट्याउँदै त्यस्तै गरिरहेको छ नि यिनले।
अलि लाज लाग्छ नि त,
होइन कहिले पनि फर्स्टचोटि भएको भएर अलि अप्ठ्यारो फिल हुन्छ नि त होइन, अलिकति अड त हुन्छ नि जे होस्।
अप्ठ्यारो लाग्यो तपाईँलाई? ओके, ठिक छ, thank you so much. अरू लागि भए पनि हामीलाई टाइम दिनुभयो, जति भए पनि बोलिदिनु भयो त्यसको लागि, र दुवैजनालाई धेरै धेरै धन्यवाद छ फेरि पनि।
फर्सी नेटवर्क जो चाहिँ हामीलाई अझ स्पेसल्ली मलाई चाहिँ त्यो स्थापना भएदेखि नै एक्सपोज गर्नलाई सहयोग गरिरहेको छ रेडियो अडियो, यसको लागि चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामी कमेडियनहरूको एउटा रेडियो नै बनेर आयो, अब टिभी पनि बनोस् होइन, जहाँ हामीलाई काम पाइयोस्, त्यहाँ हामीले पनि जग हँसाउन पाइयोस्, हामीले जानेका कति कुराहरू बाँकी छन्, मर्ने बेलासम्म कामै गर्नुपर्छ होइन, त्यो चिजहरूको लागि सपोर्ट गरेको छ, दर्शक माझ पुऱ्याउन सहयोग गरेको छ। यसको लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much फेरि।
हस्।
फर्सी नेटवर्क हेर्नकै लागि।